हार मान्दैनन् है, लाउरेले हार मान्दैनन्। सासु कडा हुनुहुन्छ रहेछ नि। स्वाद कस्तो रहेछ स्वाद? ए, बेहुलाको मम्मी हुनु, बेहुलीको मम्मी हुनुहुन्छ आन्टी। हजुरहरूले किन टिका नलाइदिएको रे आन्टी, भन्नु त। जुत्ता खै? 50 रुपियाँ? जम्मा? ओहो। ल।
पुत्री शेरबहादुर पुन र भीमकुमारी पुनको ज्येष्ठ सुपुत्री अस्मिता पुनको।
दाहिने हातले गरेर दिल।
जान्नला।
तिमीलाई पर्खिएको छ बहिनी।
के पढ्नु भयो अस्मिता? के पढ्नु भयो अस्मिता?
ठुलो।
पानी छैन, पानी।
ए ल।
मुख बार्ने कुरै छैन, यहाँ भोक लाग्छ जे पनि। चैत वैशाख। बिनी पोकान्छी क्या त फेरि यो सानो फेरि। यिनीहरू लान्छन् उभिन्छ। लाए।
हत्तेरी।
देख्न पाइयो पुरानो नाच पनि टाढैको देवी देउराली। हो पाप गाउँदै घरे है ओह्राली मै बस्छु सम्झी।
ए हुन्छ, धन्यवाद।
गीत छ भाइहरूको नाच। गीत पनि सुन्नु।
पैसै छैन।
फुलबा, सासू, सासूहरू है, सासूहरू। ल है, ल जितेको जिते छ भाइ।
भयो भयो, बेहुला उठ्सक्नु भयो। ले चिटिङ भयो त। हत्तेरी ला
एकन टोप्ला लगाइदियो बुढाले, पानी हान्छ म त आँटे भन्न के।
अघिबाट बेहुलाको सासूलाई खेतीको अनुभव त लिनु पऱ्यो नि अब यहाँ त, होइन? के रमाइलो हुन्छ र।
लाउरे हो क्या, लाउरे जितिहाल्छन् नि हाम्रो लाउरेले हो क्या।
लास्टमा अन्तिम।
अन्तिम सासु, अन्तिम सासु है ल एकसन इज्जत राख्न पर्यो क्या। हत्ते कडै भयो त। लाउरेले हार मान्दैनन् है, लाउरेले हार मान्दैनन्।
हारेपछि पैसा दिनुपर्ने कि के हो?
हो र, हारेपछि पैसा दिनुपर्ने हो? खै थाहा छैन है ल मलाई त।
उहाँले त नतिरे भने जमले हात खुट्टा नै।
लाउरे पछि हट्ने होइन है, लाउरे पछि हट्ने होइन।
स्वाद कस्तो रहेछ स्वाद टिकाको? हो।
ठुनै हुन्न है तपाईँले? ठुनै हुन्न तपाईँले?
हामी छुट्टै केही देखाएनौँ, हाम्रो केही चलनै भएको छैन। अब एक दिन बोलाएर हामी घरभित्र पनि छ भाइले बटा सटा सबै उहीँ माथि छ मेरो त।
ए हो हो,
उहीँ हुन्छ बनाएको चित्र त्यो त।
तपाईँ घरमाथि हो? ए बेहुलाको मम्मी बेहुलीको मम्मी हुनुहुन्छ आन्टी। हजुरहरूले किन टिका नलाइदिएको रे आन्टी भन्नु त? दुःख पऱ्यो नि त्यही भएर टिका नलाइदिएको, दुःख परेर।
हजुर, दुःख परेर
अँ अँ
अनि हामी त अब छ भाइले बटुवा पनि नदिने, दान के अरे यस्तो के दक्षिणा पनि केही राख्नै मिल्दैन अरे कि।
अँ अँ टिकै छुन भएन। ए त्यही भएर चाहिँ अहिले हामी माउलीकोमा छौँ होइन, दुःख पर्यो त्यही भएर। हिजो मात्र त्यस्तो भएन आन्टी, हिजो मात्रै त्यस्तो भएको नि, त्यही भएर चाहिँ आन्टीहरूले चाहिँ नगर्नु भएको।
माउलीले गराइदिनु भएको कि
अब चाहिँ तपाईँहरूले फेरि एक दिन गर्नुहुन्छ, तर यति ठुलो त हुन्न होइन आन्टी?
हाम्रो त छ भाइको त्यही खसाखुसी हो कि खसाखुसी।
त्यति चाहिँ बाँकी छ है ल। उहाँ चाहिँ बेहुलीको मामु मम्मी हुनुहुन्छ। बाबा दुःख परेर चाहिँ इष्टमित्र सबैले गर्नुभयो अरे, दुःख परेर घरकोले चाहिँ गर्नु भएन अरे है।
जाम।
म पनि बाटो मान्छे निकै खुवाइदिएँ नि त।
हँ?
म पनि बाटो मान्छे त।
ए अका हो का हो, बेहुला बाबा त त्यति त हुनु पर्यो।
निकै खुवाइदिएँ।
सफा जस्तो गर्ने त भयो नि त, झ्यामझ्याम सफा नि भएन। हँ?
ज्यान जोगाउन मुस्किल भयो।
कति बेला आउँछ थाहै छैन त। आउला है आउला। ओहो बेहुलाको पातो। हँ? ए हुन्छ का।
बेहुलीको बाबा अनि आमा है, उहाँ चाहिँ बेहुलीको बाबा हुनुहुन्छ है। जुत्ता खै, जुत्ता त तिम्रो लुकाइदिएला नि भाइ नजिक। नहसाउँछु।
अन्त बुढाबुढी नै आउँछु। म त अस्ति आएको थिएँ घरतिर, उताबाट आउँदाखेरि कोही नभएको चाबी नआएको।
के साह्रो छ क्या ठुलो भाइ, निकै दुःख पाएको चपाउनु त।
ढल्क्यो। अब चाहिँ हुन्छ हेर, यिनीहरू भर्सामा मात्र बसेर घाम गरेर आएको, यिनीहरू घाम गरेर आएको न।
घाम तापेर शीतल फर्केर नाच्न आएको का।
पानी आयो भुस्कातमा, पानी पर्यो अनि बसे हामी यसरी, ए यसरी बसे हामी पानी आएर। पानी त ल ठुलो आयो पानी त ल। यो बाजेलाई कति रङ्ग लाग्ला।
यहाँ डिमान्ड चल्दैछ, यहाँ कस्तो हो र।
के कति दिनुभयो? देउका 50 रुपियाँ निकाल्यो त सकिहाल्यो त।
लाउरे हो नि फेरि।
5 रुपियाँ, 5 रुपियाँ। म मेरो जुत्ता छ क्या भयो, त्यही लगाएर जाउँला। म खालि उता लान्छु। ल हेर, यस्तो हिलोमा छ है खुट्टा।
ल है, खोल्टिया त कति निस्किन्छ।
ल भयो रे, भयो रे, हो सालीले भयो भने, सानो सालीले। ल लगाइदिन पर्छ हौ।
3000, 4000।
भयो भयो।
जुत्ता छैन है जुत्ता ल।
पुग्यो पुग्यो, सालीले जुत्ता ल्याइसक्यो।
ल जुत्ता आइसक्यो ल। ल 4.5, 5,500मा आयो है जुत्ता ल।
ल पैसा लिएर भाग्यो है सालीहरू। गयो।
जुत्ता पनि पाइसक्यो होइन। अब चाहिँ लास्ट लास्ट कार्यक्रम भइसक्यो, अब जान्छ। लास्ट लास्ट हो है अब चाहिँ। ल सकिन लागिसक्यो, अब चाहिँ लास्टै हो अब।
फाल त पुरा, इज्जत फाल त पुरा। म टिकटकमा हालिदिन्छु र तिमीहरूको गर्लफ्रेन्ड रिसाउने म छैन है। ए यता पो रहेछ त। ए ल धन्यवाद हो क्या। जन्ती सगुन है, जन्ती सगुन ल लास्ट। भोक मिठो हो का।
ल हाम्रो खिम्जीको सुपुत्र ज्येष्ठ सुपुत्र लक्षण र हाम्रो शेरबहादुर पुनको ज्येष्ठ सुपुत्री, शेरबहादुर पुन र भीमकुमारी पुनको ज्येष्ठ सुपुत्री अस्मिता पुनको आज 2083 साल वैशाख 13 गते यो ढोकभेट फुकाउने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म समय यहाँलाई घड्किसकेको छ, तारा पुग्नु छ। यहाँलाई ढिलो नगरिकन मैले यहाँको मावलीको यो ढोकभेट फुकाउने कार्यक्रम अन्तर्गत औपचारिक रूपमा केही नगद तथा जिन्सी हस्तान्तरण गर्ने कार्यक्रममा जोड्न चाहन्छु। म त्यो कुरालाई यहाँहरूको बिचमा मनन गराउन चाहन्छु। सर्वप्रथम मेरो पूर्व विद्यार्थी, अहिले मेरो आफ्नै विद्यालयको सहपाठी अस्मिता पुन र एकशन घरतीज्यूको सुखद दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय घर तर्फबाट पाल्नुहुने जन्ती, भतकुरे, इष्टमित्र, आफन्त, दाजुभाइ, मावली सबैजनालाई हाम्रो गाउँमा हामीले आतिथ्यता व्यक्त गर्ने सन्दर्भमा यहाँहरूलाई जुन ढङ्गले गर्नु पर्थ्यो त्यो कमी कमजोरी रहेको छ भने कृपया यहाँहरूले यहीँ बिर्सिदिनु हुनेछ। मैले त्यो कुरा पनि अवगत गर्न चाहन्छु। भलै यो विभिन्न विघ्न बाधाहरू आइपरे बिचमा यहाँहरू सबैजनालाई थाहा छ, त्यसको बावजुद पनि यो छोटो समयमा तयारी गर्ने सन्दर्भमा हाम्रो केही तयारीहरू गर्ने सन्दर्भमा केही कमी कमजोरीहरू रहन गयो, त्यसको लागि पनि यहाँहरूसँग माफी चाहन्छु। र म यो छोटोमा यहाँहरूको यहाँ नगद र जिन्सी सङ्कलन भएको विवरण यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम माइतको तर्फबाट हाम्रो अस्मिताको बजे जमुना घरती, मामा लालकुमार घरती र जीवन घरती उहाँहरूको परिवारको तर्फबाट नगद रु 2,50,000, दराज थान 1, लोबेद थान 1, करुवा थान 1, केटली थान 1, जुनकाटा थान 1 प्रदान गर्नुभएको छ। त्यसै गरी मावली नै हुनुहुन्छ जगबहादुर र दिलु घरती, उहाँहरूको तर्फबाट नगद रु 1500 र चरेसको थाल थान 1, 15,000 र चरेसको थाल थान 1। त्यसै गरी मावलीकै तर्फ विशाल, विजय र विकास घरतीज्यूबाट भान्जी अस्मिताको नाममा नगद रु 50,000। अनि समग्र मावलीहरूको तर्फबाट, घरती मावलीहरूको तर्फबाट 50,000 बराबरको नगद र जिन्सी प्रदान गर्नुभएको छ। त्यसै गरी दिदीबहिनीहरूको तर्फबाट नन्दु घरती, तारा पुन, निता पुन, धिराना काउचा, पार्वती पुन, बेलु पुन, गीता पुन चेतना काउचाको तर्फबाट पानस जोडी थान एक, करुवा जोडी थान एक, तामाको जग थान एक र जनप्रेम माविको तर्फबाट ड्रेसिङ टेबल थान एक। त्यसै गरी अर्गल मावली एमबहादुर घरतीको तर्फबाट तामाको गाग्री थान एक, नगद रु 15,000, सरी 1500। फुपूहरू इन्द्रकला र रिताको तर्फबाट प्रेसर कुकर थान 2 र अर्गल सैना आमाको तर्फबाट तामाको गाग्री थान एक। यो जिन्सी विवरण यहाँहरूले बुझ्नु होला, यही अनुसार टेली गर्नु होला। यसको यो विवरण र नगद र चाबी हस्तान्तरण गरिदिनको लागि म मावली हाम्रो ज्येष्ठ दा मावली लाल कुमार र जीवन घरती यो हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्छु। उहाँ उसको मेन। ल सबैजनाले ताली लगाइदिनु होला।
बेहुला बेहुलीलाई चिन्जानको लागि दिदी बहिनी बुढी साहबलाई माइती माउलीलाई चिन्नुपर्छ है।
चारैबाट गरेर पछि ढोगर होला, अब ढिलो भइसक्यो।
माइतको बाजे बजे।
ल मामाहरू गयो ढोका ए झन् ढोका खाने उनीहरूले।
जुत्ता लुकाउनु सानी।
अघि लगाइदिनु उनीहरूलाई। जीवन।
हुन्छ। यो रक्सी खाएको दलले हो कि यो रक्सी लागेर यो दलै हो के।
सम्धि सम्धि।
कसलाई दिने हो र?
यो दुई लाखको बाबा त आमासम्म आयो है, 5000 है। अब जन्तीले त्यो गेटमा छेक्नुहुन्छ भन्नु
नजाने रे।
यो केटालाई दिनु केटा।
यो मेरो फेरि यो ज्वाइँको तर्फबाट है।
उहाँ को हो? माइतको मामा हो। ए, माइतको मामा है ल उहाँ चाहिँ। अस्मिताको चाहिँ कान्छा मामा है, हाम्रो बेहुलीको कान्छा मामा उहाँ चाहिँ।
फलोस् फुल ज्वाइँ साहबको जिन्दगी।
उहाँको मामा चाहिँ उहाँ है ल।
लौ फर मस्टरी।
माइती चेली बिना हुने बेला अब भयो मायाले।
ल ल ल ल ल ल ल ल भयो।
भुस्कातमा हामी भैला फुट्यो धोका माया।
जोबान आउँदैन।
है अर्गलबाट यता लगाइसक्यो जन्ती। अगाडि बेहुला बेहुली बोकाको गाडी यहाँ छ। है नाङ्गी प्रवेश भयो रे। गाडीहरूको लाइन छ करे, लाउरीको बिहा हो करे।
भरत गराउनु त गयो हुन्छ।
आइपुग्यो है ल है, हामी बेहुली लिएर
आइयो है बुढा गाइनेको र
आयो।
आइनेको र बुढा हो र।
माइकल सरको लिएर रमाइलो गर्दै आइयो ल साथीहरू। आज यहाँ छन् कलाकार मित्रहरू, तर पैसा ठिक पारेको ल है।
ए 8:30 बजे प्रस्थान भइयो ल। 8:30 भयो नि। बमिलाई लग्यो बहिनीलाई। ओ धराम धराम। ओहो छ गेटभन्दा भित्र त कोही नि गएको छैन।
गेटभन्दा बाहिर भित्र नलाने ल सबै
आऊ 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 सानो।
ल सबै यहाँ गाडीको सबै मान्छे यहाँ जाने। ओ तपाईँको सबै यहाँ झर्ने।
अब यहाँबाट अब हामीले यसको र्याली लैजाऊँ फेरि। उहाँ आमासम्म छन् गरे
ल आमासम्मको र्याली ल
होइन, उहाँ छन् आमासम्म गेटमा। हामीले यहाँबाट झाम्रे र्याली लानु पर्यो।
होइन, यहाँको हाम्रो झाम्रे र्याली
सुन्नु, भित्र नजा, यो भित्र गेटभन्दा भित्र गाडी नलाने, सबै यहीँ झरेर नदिए।
हजुर हजुर, त्यही त नि, उहाँ आमासम्म झार्न खोजेको हाम्रो अरू केही नि होइन। ओसी छ।
फुपू त निकै ठकित देखिनुहुन्छ त।
बाटोमा गीत गाएर हिँड्ने। जाम जाम। चाहिँ माइतबाट ल्याएको सामान भयो अरे। मादलजी त तयार हुनुहुन्छ अरे। यहाँ चाहिँ महिला समूहको एकछिन गीत जान्छ। यहाँ हुनुहुन्छ बेहुला बेहुली थकित मुद्रामा क्या। हाम्रो एकसनको बिहा पनि सकियो है त। ल, बिहा चाहिँ सकियो होइन। के अरे, घर चाहिँ 7 र 8 गते सकियो होइन। अनि माइत चाहिँ आज 13 गते गएर आइयो। साथीहरू, एकदमै रमाइलो भयो। भिडियो पुरा हेर्नु होला है। हाम्रो संस्कार अनुसार 7 र 8 गते गरियो। अनि त्यसपछि हाम्रो अस्मिता बहिनीको माइतीको संस्कार, उहाँहरूको संस्कार अनुसार चाहिँ भुस्कातको विवाह सकेर पनि आइयो है। एकदमै रमाइलो भयो समग्रमा। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। हामीलाई चाहिँ एकदम राम्रो लाग्यो उहाँहरूको संस्कार होइन। हामीले आफ्नो संस्कारलाई सधैँ जोगाइराख्नुपर्छ। तेरो राम्रो मेरो नराम्रो भन्ने कुरै छैन साथीहरू होइन। सबैले आफ्नो संस्कार, हाम्रो पुर्खाबाट गर्दै आएको संस्कारलाई हामीले फलो गर्ने, त्यसलाई नै पछ्याएर चाहिँ हामीले त्यसलाई चाहिँ हराउन दिनु हुँदैन होइन। त्यही नै हो साथीहरू। अनि एकदमै रमाइलो लाग्यो हामीलाई उताको बिहे पनि। सो बिच बिचमा मैले एक दुईवटा क्लिप पनि ल्याएको छु होइन। बेहुलीको मम्मी आन्टीले चाहिँ भन्नुभएको, उहाँहरूकोमा चाहिँ आज विवाह, हिजो नै मौरी पर्यो होइन साथीहरू। अनि त्यही भएर चाहिँ माउलीकोबाट विवाह उम्काएको हो। घरको चाहिँ छ भाइ आमाहरूले, छ भाइ मुक्कर भाइहरूले चाहिँ दान दक्षिणा केही पनि गर्नु भएन है। उहाँहरूले चाहिँ सम्धि सम्धि नै गर्नु भएन है। सो उहाँहरूले चाहिँ जहिले भए पनि उहाँहरूलाई मात्र बोलाएर चाहिँ काम सक्छौँ अब चाहिँ भनेर भन्नुभएको छ होइन। यस्तै हो साथीहरू, मर्ने बाँच्ने यति बेला हो भन्ने थाहा हुँदैन होइन। अब दिन आएकै समयमा मर्न पर्यो, कसलाई थाहा हुन्छ र है। सो त्यही नै हो, जे हुन्छ राम्रैको लागि हुन्छ। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु।